वास्तवमा हामीहरूले यो कोभिडको कारणबाट यो बिचमा यसरी बस्ने मौका पनि मिलेको थिएन। मलाई लाग्छ 2 वर्षभन्दा बढी जुन एउटा कोभिडको चाहिँ प्रभाव चाहिँ पर्यो, त्यो कोभिडको प्रभावको कारणबाट हामी यसरी ग्यादरिङ भएर भन्नाले यस्ता भन्नाले जुन आइएमईले गर्ने चाहिँ प्रोग्रामहरू पनि मलाई लाग्छ यो बिचमा धेरै कमी भएको चाहिँ थियो। अब आउने दिनमा आशा गरौँ अब यो कोभिडको प्रभाव पनि करिब करिब भन्नाले एउटा चाहिँ न्यून भएको चाहिँ हिसाबले आउने दिनहरूमा यो प्रोग्राम पनि हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहिँ चाहेँ। मैले थोरै चाहिँ के भन्न चाहिँ चाहेँ भने अहिले अघि सुमनजीले धेरै चिजहरू चाहिँ भन्नुभएको चाहिँ छ। वास्तवमा हामी यो रेमिट्यान्सलाई एउटा चाहिँ डिजिटल माध्यमबाट चाहिँ भन्नाले एउटा डिजिटलाइज एउटा हिसाबले जुन एउटा पहिला जुन एउटा फर्मल च्यानलबाट जुन पठाउने जुन क्यास पिकअप ड्रपको अथवा एकाउन्ट क्रेडिटको कुराहरू चाहिँ थियो, अब एउटा चाहिँ कार्डमा लोडबाट कार्डबाटै चाहिँ भन्नाले चाहिँ पेमेन्ट गर्ने जो डिजिटल पेमेन्टको जुन एउटा सुरुवात पनि मलाई लाग्छ हामीहरूले चाहिँ सुरु गरिसकेको चाहिँ अवस्था छ। आउने दिनमा यो डिजिटल पेमेन्टलाई पनि भन्नाले यो वास्तवमा हामीहरूको यो ब्रान्डले चाहिँ सपोर्ट गर्छ भन्ने मैले चाहिँ विश्वास चाहिँ लिएको चाहिँ छु। धेरै कुराहरू चाहिँ नभनिकन अब मैले एउटा चाहिँ भन्नु पत्रकार साथीहरू पनि हुनुभएको हिसाबले म एउटा चाहिँ के एउटा चाहिँ आम यो रेमिट्यान्स पठाउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले हाम्रो चाहिँ धेरैजसो चाहिँ भन्नाले चाहिँ जुन रेमिट्यान्सको चाहिँ एमाउन्ट चाहिँ छ त्यसलाई चाहिँ अलिकति कन्जम्सनमा चाहिँ बढी खर्च गयो भइराखेको भन्ने कुराहरू चाहिँ आएको चाहिँ छ। त्यो इम्पोर्ट चाहिँ बढ्दाखेरि यो भन्नाले ब्याङ्किङ च्यानलमाको चाहिँ रेमिट्यान्स पनि अलिकति भन्नाले चाहिँ घटेको हो कि भन्ने छ। यसमा चाहिँ मैले चाहिँ के भन्न चाहिँ खोजेको भने यसमा अलिकति यो रेमिट्यान्सकोबाट चाहिँ आउने पैसालाई चाहिँ एउटा चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्टको चाहिँ हिसाबले अथवा भन्नाले सानो सानो चाहिँ भए पनि एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको चाहिँ हिसाबले कुनै एउटा पार्टिकुलर चाहिँ भन्नाले प्रोजेक्टहरूमा चाहिँ लगाउन चाहिँ सक्यो भने वास्तवमा चाहिँ त्यहाँबाट चाहिँ फर्केर आएपछि अथवा त्यहाँबाट चाहिँ एउटा भनौँ न मन्थली चाहिँ पैसा आउन चाहिँ बन्द भएको अवस्थामा पनि वास्तवमा त्यसको चाहिँ रिटर्नले चाहिँ जुन एउटा चाहिँ बेनिफिट चाहिँ लिन सक्ने पनि चाहिँ अवस्था चाहिँ हुन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।